हुन्छ, तपाईहरु सबैजनालाई जय मसीह। अनि मेरो व्यक्तिगत तर्फबाट पनि तपाईहरु सबैजनालाई धेरै स्वागत छ। अनि तपाईहरु रोमीको पुस्तक 5 अध्याय पल्टाउन सक्नुहुन्छ। रोमीको पुस्तक 5 अध्यायको 18बाट हामी केही कुरा हेर्नेछौँ। हुन्छ, अब हामी सुरुमा प्रार्थना गरौँ। महान परमेश्वर पिता, तपाईले हाम्रो माझमा वचन दिनुभएको छ। तपाईको सत्यताहरू जान्नलाई, बुझ्नलाई अनि अनन्त मुक्ति पाउनलाई पिता, अनि प्रभु मलाई पनि सहायता दिनुभएको होस् यो पदबाट बाँड्नलाई, अनि सुन्नेहरूलाई पनि तपाईँले अनुग्रह राखिदिनु भएको होस् पिता। धन्यवाद प्रभु, बाँकी समय तपाईँको हात राख्छु, जीवित येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी सुरुमा यसलाई पढौँ। यहाँ लेखिएको छ रोमी 5:18, यसकारण जसरी एकजनाको अपराधहरूद्वारा दण्डका आज्ञाका लागि सबै मानिसमाथि न्याय आयो, उसरी नै एकजनाको धार्मिकताद्वारा सबै मानिस कहाँ जीवनका धार्मिकरणका लागि अनुग्रहको दान आयो। अनि यसको मुख्य विषय मैले राखेको छु, एकजना मानिसद्वारा सबै मानिसमा मृत्यु र एकजना मानिसद्वारा सबैमा जीवनको धार्मिकता आयो। यसरी मैले मुख्य शीर्षक लिएको छु। अनि यहाँ हामीले पढिसक्यौँ कि यहाँ एकजना मानिसद्वारा सबै मानिसहरूमा पाप आएको हामी देख्छौँ। अनि दण्डको आज्ञा पनि आएको देख्छौँ यहाँ हामी। अनि त्यसपछि मानिसहरूमा न्याय आएको हामी देख्छौँ। अनि त्यसपछि एकजना मानिसद्वारा, अनि जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो, एकजना मानिसद्वारा धार्मिकता पनि आएको छ। धार्मिकता। अनि त्यो धार्मिकता चाहिँ सबै मानिसहरू कहाँ आएको हामी देख्छौँ। यहाँ तलमा हेर्नुभयो भने मानिसका जीवनका धर्मीकरणका लागि अनुग्रहको दान आएको। अनुग्रहको दान सित्तैमा परमेश्वरले आफ्नो प्रिय पुत्रमा चाहिँ अनुग्रह प्रदान गर्नुभयो मानिसहरूलाई। त्यसैले नम्बर 1 मा हामी हेर्नेछौँ, एकजनाद्वारा अपराध आयो। यो पृथ्वीमा सुरुमा परमेश्वरले सबै कुराहरू क्रम तरिकाले, सिद्ध तरिकाले र पवित्र बनाउनु भएको थियो। परमेश्वरले 6 दिन लगाएर सबै कुराहरू सृष्टि गर्नुभएको थियो। अनि यो पृथ्वीमा जति कुरा छ ती सबै कुराहरू, अनि अन्तमा मानिसहरूलाई पनि बनाउनु भएको थियो आफ्नै स्वरूपमा। परमेश्वरले मानिसहरूलाई बनाउनु भयो। अनि पहिलो मानिस चाहिँ आदम र हवालाई पनि परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो। अनि परमेश्वरले आदमलाई पृथ्वीको हरेक जीवहरूमाथि अधिकार दिनुभएको थियो, हरेक जीवहरूमाथि। अनि परमेश्वरले आदम बगैँचाको बीचमा भएको असल खराबको रुखबाट फलबाट नखानु भन्नुभएको थियो। जुन दिन तिमी खानेछौ त्यही दिन तिमी निश्चय मर्नेछौ भनेर परमेश्वरले आदमहरूलाई भन्नुभएको थियो। त्यसपछि डियाबोलसको कुरा सुनेर हवा त्यो फल खाइन् र आफ्नो श्रीमानलाई पनि दिइन्। जब त्यो फल खायो तब पापको सुरु भयो। हामी उत्पत्ति 3 अध्यायमा त्यो कुरा देख्छौँ। अनि आदम र हवाले त्यो फल खाएपछि डर आयो। तपाईहरूले त्यहाँ पढ्न सक्नुहुन्छ पछि। अनि त्यसपछि के आयो? डरले लुक्यो पनि अनि लाज पनि आयो। अनि आदम हवाको सन्तानहरू यो संसारमा वृद्धि हुँदै गयो र सबै मानिसहरूमा पापहरू फैल्दै गएको हामी देख्छौँ। आदममा हवामा पाप आएकोले आदमको सन्तानहरूमा पनि पापहरू बढ्दै गएको हामी देख्छौँ। र अहिले सबै मानिसहरू आफ्नै पुर्खा जस्तै पाप गर्दै छन्। सबै मानिसहरू तिनीहरू मूर्ति पूजा गर्छन्, सृष्टिकर्तालाई मान्न छोडेर सृष्टिकर्ताका सृष्टिको थोकहरूलाई पुजिरहेको छ। सृष्टिकर्तालाई मान्न छोडेर सृष्टिका थोकहरूलाई पुजिरहेको छ। अनि थोकहरू अथवा चिजहरू हामीले सम्झन सक्छौँ। यी चिजहरूलाई मानिसहरूले चाहिँ आफ्नै स्वरूपमा त होइन, तर ईश्वरको स्वरूपमा चाहिँ ईश्वरहरू बनाइरहेका छन्। त्यसर्थ सबै मानिसहरू पापी छन् र परमेश्वरको महिमारहित हुन गएका छन्। अनि त्यो कुरा हामी रोमी 3:23 पाउँछौँ। परमेश्वरको महिमारहित हुन गएका छन्। पापीहरू परमेश्वरको महिमा गर्ने योग्यका छैन, किनभने उनीहरू प्रेम गर्ने परमेश्वरलाई चिनिरहेको छैन। उनीहरूको हृदय दुष्ट र छलले भरेका छन्। कसले त्यो जान्न सक्छ र परमेश्वर बाहेक? यर्मिया 17:9 पाउँछु त्यो कुरा। कसैले पनि जान्न सक्दैन, तर परमेश्वरले त्यो कुरा जान्नुहुन्छ। तपाईहरूको हृदय उहाँले जान्नुहुन्छ अनि उहाँ बुझ्नुहुन्छ, राम्रोसँग बुझ्नुहुन्छ तपाईहरूको हृदय कस्तो छ भनेर। अनि यसको विषयमा प्रभु येशूले हामीलाई बताउनु भएको छ। यसको विषयमा हामीलाई बताउनु भयो। मर्कुस 7:18-23 त्यहाँ हामीलाई बताउनु भएको छ। प्रभु येशू ख्रीष्टले हामीलाई बताउनु भयो, बाहिरबाट जे कुरा निस्किन्छ त्यो कुराले मानिसलाई अशुद्ध पार्दैन। माफ गर्नुहोला, बाहिरबाट जे कुरा हामी भित्र लिन्छौँ त्यो कुराले मानिसलाई अशुद्ध पार्दैन, तर भित्रबाट जे कुरा मानिसबाट बाहिर निस्किन्छ त्यो कुराले मानिसलाई अशुद्ध पार्दछ। अनि यो चाहिँ प्रभु येशू ख्रीष्टले हृदयको कुरा गर्नुभयो। हाम्रो हृदयमा भित्र हृदयको कुरा, भित्र हृदयबाट चाहिँ खराब कुराहरू निस्किन्छ, खराब विचार निस्किन्छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो अनैतिक कुराहरू निस्किन्छ, हत्या अनि चोरी, लोभ, छल, निन्दा, घमण्ड, मूर्खता निस्कदछ। यो कुरा चाहिँ भित्रबाट नै, मानिसहरूको भित्रबाट नै निस्किँदछ र मानिसलाई अशुद्ध पारिदिन्छ, अशुद्ध बनाइदिन्छ।
त्यसैले हामी देख्छौँ सबैजनाले अपराध गरेका छन्। अपराध गर्ने सबैजना छन्। सबै यो संसारमा सबैजनाले अपराध गरेका छन्, सबैजनाले पाप गरेका छन्। तपाईँले जीवनमा कहिले पनि यो पापहरू गर्नुभएको छ भने एउटा पनि पाप तपाईँ चाहिँ पापी हुनुहुन्छ, तपाईँ चाहिँ दोषी हुनुहुन्छ परमेश्वरको सामु। त्यसैले एकजनाद्वारा अपराध आयो, हामी त्यो कुरा देख्छौँ। अनि दोस्रो कुरा, एकजनाको अपराधद्वारा सबै मानिसमाथि न्याय आयो। अनि नम्बर 1 यो कुरा देख्छौँ कि यो अपराध पुस्ता पुस्तादेखि आइरह्यो र हामी पनि स्वाभाविकले पापी छौँ। तपाईँले विचार गर्नुभएको छ, एउटा नानी बाबुलाई कहिले पनि पाप गर्न सिकाउनु पर्दैन, ठुलाहरूलाई पनि कहिले पनि अपराध गर्न सिकाउनु पर्दैन। किन? हाम्रो बुवा आमा पापी हुनुहुन्थ्यो र हामी पनि पापी स्वभावमै आयो अनि त्यो स्वभावैले हामी पापी छौँ। अर्को हामी हेर्नेछौँ, अर्को एकजनाले अपराध गरेपछि उसमा पनि परमेश्वरको न्याय आयो। अर्थात् हाम्रो पुर्खा आदम र हवामा न्याय आयो अनि उनीहरूको पनि पापको कारणले मृत्यु भएको थियो। र आज पापको कारणले सबै मानिसमाथि परमेश्वरको न्याय आएको छ। त्यो न्याय हो मृत्यु। पापको ज्याला मृत्यु हो भनेर बताएको छ रोमीको पुस्तक 6:23 मा। पापको ज्याला के हो? मृत्यु। हामी सबैजना एक दिन मर्दैछौँ, पापकै कारणले मर्दैछौँ। हामी सबै नै एक दिन ढिलो र चाँडो मर्नु नै पर्छ र परमेश्वरको न्यायमा पर्नु नै पर्छ। परमेश्वरको न्यायमा हामी पर्नुपर्छ सबैजना। यो संसारमा सबै मानिसहरू परमेश्वरको न्यायमा पर्नु नै पर्छ। कोही पनि न्यायमा नपर्ने कोही पनि व्यक्ति छैन, सबैजना पर्छ। त्यसैले एकजनाको अपराधद्वारा सबै मानिसमाथि न्याय आएको हामी देख्छौँ। अनि अर्को कुरा हामी हेर्नेछौँ नम्बर 3 मा, एकजना मानिसद्वारा धार्मिकता आयो। धार्मिकता अथवा धार्मिकता र अनुग्रहको दान आयो, त्यसरी भन्न सक्छौँ। अनि यहाँ लेखिएको छ यो 18 पदको अन्तिममा, तर हामी पढिसकेको छौँ, तर यसलाई नपढौँ। अनि तर हामी सबैजना एक दिन मर्नु पर्थ्यो र न्यायमा पर्नु पर्थ्यो र नरकमा जानु नै पर्थ्यो। बाइबलमा हामीलाई बताएको छ पापको ज्याला मृत्यु हो र अरू ठाउँमा बताएको छ कि प्रभु येशू ख्रीष्टलाई विश्वास नगर्ने नरकमा पर्नेछ। तर खुसीको कुरा के छ भने हामी नरकमा पर्नु पर्दैन, किनभने प्रभु येशू हाम्रो पापको निम्ति क्रुसमा मर्नुभयो र हामीलाई धार्मिकता प्रदान गर्न उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। धार्मिकता प्रदान गर्न उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। उहाँ मरेको मरेको ईश्वर हुनुहुन्न, उहाँ जीवित परमेश्वर हुनुहुन्छ। तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। अनि धार्मिकता भनेको चाहिँ धर्मी घोषणा गर्नु, पापीलाई धर्मी घोषणा गर्नु। तपाईँ पापी हुनुहुन्थ्यो र तपाईँलाई धर्मी घोषणा गर्नलाई उहाँ यो संसारमा आउनुभयो तपाईँलाई पवित्र पार्नलाई। तर तपाईँले धार्मिकता पाउन सक्नुहुन्छ, तर प्रभु येशू ख्रीष्टले भन्नुभयो कि जसले ममाथि विश्वास गर्छ, आफ्नो पापहरूबाट पश्चाताप गर्छ, उसले धार्मिकता पाउनेछ। तपाईँले अनन्त जीवन पाउन सक्नुहुन्छ प्रभु येशू ख्रीष्टमा। अरू कुनै कुरामा तपाईँले पाउन सक्नुहुन्न, केवल प्रभु येशू ख्रीष्टमा तपाईँले साँचो धार्मिकता पाउन सक्नुहुन्छ। तपाईँले अनन्त जीवन येशू ख्रीष्टमा पाउन सक्नुहुन्छ। ख्रीष्ट बाहेक अरू कसैमा छैन। त्यसैले एकजनाद्वारा संसारमा पाप आयो अनि एकजना प्रभु येशू ख्रीष्टद्वारा चाहिँ धार्मिकता आएको हामी देख्छौँ। हुन्छ, म यति नै बाँड्न चाहन्छु।